www.majjakotv.com रमाइलो छ।
बिहान 7 बजे अलार्म बज्छ।
उठ्ने बित्तिकै सुरुमा के गर्नुहुन्छ?
उठ्ने बित्तिकै फ्रेस हुन्छु हल्का, अनि ब्ल्याक टी लिन्छु, अनि कहिले घरमा कहिले क्लब जान्छु। मैले चोरेको छु, मैले फुल चोरेको छु अरूको गार्डनबाट।
फुल चोर्नु त राम्रो हो।
मलाई एकदमै मनपर्छ रोज, होइन, रोज धेरै चोर्छु। माया नै बाँच्ने आधार हो जस्तो लाग्छ। यदि माया भएन भने सायदै मान्छे बिरलै बाँच्न सक्छ जस्तो लाग्छ मलाई। मनपर्छ।
हिजो आज सुनिन्छ स्वेता खड्काको मन चोर्ने मान्छे पनि आएको छन्, के यो सत्य हो?
म धेरै कन्सियस छु, बरु हुन्छ नि कम पार्टिसिपेट हुँ, गइसकेपछि मलाई राम्रो भएर जान मनपर्छ।
अहिलेसम्म तपाईँले जीवनमा एकदमै त्यस्तो कुनै गल्ती गरिरहनु भएको छ जुन गल्ती बेला बखत सम्झँदा तपाईँलाई मनमा एकदमै गाह्रो हुन्छ?
म झुट बोलेको सहन सक्दिनँ, म कसैलाई झुट पनि बोल्दिनँ र झुट बोल्ने भनेको कसैलाई राम्रो हुन्छ भने क्षणिक झुट हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ होइन, तर मलाई झुट बोलेको बर्दाश्त गर्न सक्दिनँ। र अर्को कुरा इग्नोर गरेको। मलाई हत्तपत्त निन्द्रा आउँदैन, किन हो थाहा छैन, कम सुत्छु, मलाई डिपली स्लिप, साउन्ड स्लिप हुँदैन, त्यो कारणले आज चाँडै निदाउनु पाए हुन्थ्यो, निन्द्रा आइदियो हुन्थ्यो, छिट्टो निदाउनु पाए हुन्थ्यो भन्छु, अलवेज प्रे गर्छु।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको चटपटे कुराकानी गर्न अभिनेत्री निर्मात्री स्वेता खड्का हुनुहुन्छ। सुरुमा म तपाईँलाई प्रशंसा नै गरिहालौँ होइन, यति धेरै राम्री देखिनु भएको छ।
Oh my God, thank you so much. मलाई राम्रो देखिए, नजर राम्रो जस्तो लाग्छ I guess.
हेर्ने होइन, हेर्ने नजर राम्रो हुनलाई हेर्ने कुरा पनि राम्रो हुनुपर्छ होला।
Of course, thank you so much.
आज यो भनेपछि कति समयको कमाल हो यो।
समय मैले भने नि लाग्दैन मलाई त्यस्तो टाइम, पहिलादेखि प्रिपेरेसन केही पनि हुँदैन, सर्ट टाइममा खोइ कसरी राम्रो देखियो।
आज यो हेयर स्टाइल पनि अलिकति फरक छ,
या रेगुलर भन्दा अलिक डिफ्रेन्ट छ है।
आफ्नै हो कि कसैले सजेस्ट गर्नुभएको?
मलाई सीमा गुरुङ स्टाइलिस्ट मेकअप आर्टिस्ट, उहाँले रेडी गर्नुभयो।
भनेपछि यस्तो प्रोग्रामहरूमा हिँड्नुपर्ने हुन्छ होइन, प्रोग्राममा हिँड्दाखेरि यो जस्तो मेकअपको भयो, यो हेयर स्टाइलको भयो, ड्रेसअपको भयो, कतिको चिन्ता लिनुहुन्छ तपाईँ?
या म धेरै कन्सियस छु, बरु हुन्छ नि कम पार्टिसिपेट हुँ, गइसकेपछि मलाई राम्रो भएर जान मनपर्छ, अलिकता केयरलेस गर्दिनँ, किनभने हाम्रो यो मेकअप, हेयर, ड्रेस एभ्रिथिङ भनेको हामी आर्टिस्टहरूको लागि चाहिँ यो नाट्येश्वर भन्छ, हाम्रो भगवान् हो, त्यसैले म अलवेज रेस्पेक्ट गर्छु र भगवान्को रूपमा लिन्छु।
तपाईँसँग हामीले मजाको टिभीमा धेरैचोटि मजाको कुराकानी गरिरहेछौँ होइन, आज अलिकति भिन्न फरक कुराकानी गरौँला, चटपटी कुराकानी गर्न मन लाग्यो मलाई होइन।
हुन्छ।
भनेपछि बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान 7 बजे अलार्म बज्छ।
उठ्ने बित्तिकै सुरुमा के गर्नुहुन्छ?
उठ्ने बित्तिकै फ्रेस हुन्छु हल्का, अनि ब्ल्याक टी लिन्छु, अनि कहिले घरमा कहिले क्लब जान्छु।
दिनमा कतिचोटि ऐना हेर्नुहुन्छ तपाईँ?
उठ्ने बित्तिकै हेर्छु। उठ्ने बित्तिकै मेरो बेडरुमको अब भनौँ न अगाडि नै छ के, अनि निन्द्रामै हुन्छ नि, पहिला त हेरिहाल्छु।
ऐना हेर्दाखेरि सबभन्दा धेरै कन्सियस केमा हुनुहुन्छ?
आँखामा कपाल एकदम मेसी भइरहेको हुन्छ यत्तिकै।
भनेपछि सुत्दाखेरि चाहिँ तपाईँ सबभन्दा धेरै के कुरामा कन्सियस भएर सुत्नुहुन्छ?
मलाई हत्तपत्त निन्द्रा आउँदैन, किन हो थाहा छैन, कम सुत्छु, मलाई डिपली स्लिप, साउन्ड स्लिप हुँदैन, त्यो कारणले आज चाँडै निदाउनु पाए हुन्थ्यो, निन्द्रा आइदियो हुन्थ्यो, छिट्टो निदाउनु पाए हुन्थ्यो भन्छु, अलवेज प्रे गर्छु।
भनेपछि निदाउनको लागि अब औषधि नै त खानु नपर्ला होइन, तर पनि कोहीले पुस्तक पढ्छन् रे, टिभी हेर्छन् रे, मोबाइल चलाउँछन् रे, तपाईँ के गर्नुहुन्छ?
म टिभी पनि अन हुन्छ, बेडमा सँगै बुकको स्टक पनि हुन्छ र प्लस भाइबर, फेसबुक साथीहरूसँग च्याट पनि गरेर हुन्छु।
भनेपछि टिभी अन नै हुन्छ भने चाहिँ राति रुममा आउने चान्सेस कोही भएन, किनभने सुतेकै छैन भन्ने हुन्छ है, चोर पनि नआउने भयो।
अन नै हुन्छ। या हजुर हजुर, अफकोर्स, हजुर स्योर।
तपाईँको रुमबाट अहिलेसम्म केही त्यस्तो महत्त्वपूर्ण सामान हराएको छ?
अहिलेसम्म छैन, मलाई कुनै पनि रेकर्ड थाहा छैन त्यस्तो अमूल्य चिज हराएको। अब सानोतिनो कुराहरू मिसप्लेस हुन्छ, कतै ऊ हुनसक्छ।
तपाईँले चोर्नु भएको छ कसैको अमूल्य सामान?
प्लिज, मैले चोरेको छु, मैले फुल चोरेको छु अरूको गार्डनबाट।
फुल चोर्नु त राम्रो हो।
मलाई एकदमै मनपर्छ रोज, होइन, रोज धेरै चोर्छु, मनपर्छ।
हिजो आज सुनिन्छ स्वेता खड्काको मन चोर्ने मान्छे पनि आएको छन्, के यो सत्य हो?
मन त मलाई सबैले चोरिराख्नु भएको छ,
स्विटी हो।
सबैले मलाई धेरै म्यासेज गर्नुहुन्छ, मन पराउनुहुन्छ, तर अहिलेसम्म कोहीले चोर्या जस्तो लाग्दैन मलाई।
तपाईँको मन कसैले चोर्यो अथवा तपाईँले कसैको मन चोर्नु भएको छ अहिलेसम्म?
कसले चोर्यो मेरो मन मलाई थाहा छैन, थाहा छैन।
तपाईँको मन त मैले नै चोरिरहेको छु।
मैले yeah, thank you, my pleasure.
यति राम्री मान्छेको मन नचोर्ने सायदै कमै होलान् होइन।
Yeah
भनेपछि तपाईँको लागि मायाले जीवनमा के अर्थ राख्छ?
माया नै बाँच्ने आधार हो जस्तो लाग्छ। यदि माया भएन भने सायदै मान्छे बिरलै बाँच्न सक्छ जस्तो लाग्छ मलाई। हाम्रो लागि माया एउटा बाँच्ने आधार हो, हाम्रो शक्ति हो, इनर्जी हो, इन्डाइरेक्ट पाउने एउटा इनर्जी हो जस्तो लाग्छ।
भनेपछि दिनमा कति लिटर पानी पिउनुहुन्छ तपाईँ? यति सुन्दरताको राज त पक्कै पनि पानी पिउनुको हो होइन? पानी कतिचोटि पिउनुहुन्छ?
पानी याद आयो भने पिरहन्छु, गाडीमा पनि हुन्छ अब बोतल, पिरहन्छु, अफिसमा जाँदा नि खाइरहन्छु, पिरहन्छु।
भनेपछि अलिकति रेस्टरुमको लागि चाहिँ अलिकति बाधा हुने भयो पानी पिइरहेपछि होइन?
त्यस्तो धेरै पनि लिन्न म, सिरियसली त्यस्तो धेरै पनि पिउँदिनँ।
पानी पिउनेहरूको समस्या चाहिँ के हुन्छ भने बाथरुम गइरहनु पर्छ अरे कि, त्यस भएर पनि कम पिउने अनि फेरि खायो भने पनि वासरुम गइरहनु पर्ने हुन्छ अरे होइन?
वासरुम गएर
त्यस्तो अहिलेसम्म त्यस्तो छटपटाहा भएको छ वासरुम कतिखेर जाउँ भनेर?
जुन ठाउँमा चाहिँ होइन, जुन ठाउँमा हामी धेरै टाइम स्टे हुनुपर्छ, वासरुम अलि जान प्रब्लम हुन्छ, त्यस्तो बेला पानी नपिउने, तर सधैँ त त्यस्तो हुँदैन।
मान्छेको एक एकवटा बानी हुन्छ अरे कि, एक एकवटा थेगो भनौँ न, त्यस्तो कुनै तपाईँको छुट्दै नछुट्ने कुनै त्यस्तो बानी अथवा थेगो केही छ तपाईँको?
हजुर, प्लिज सरी, धेरै सरी भन्छु, धेरै प्लिज भन्छु।
भनेपछि गल्ती धेरै गर्नुहुन्छ।
गल्ती होइन, आफूलाई फिल हुन्छ, फिल भयो भने सरी भन्छु, तर सानो तपाईँलाई मैले यस्तो जिस्केर हात लगाएँ भने सरी लाइक हुन्छ नि, कहिलेकाहीँ ठोकिने लाइक जेमा पनि सानो सानो कुरामा पनि कसैले अलिक मिस भयो भने सरी आइहाल्छ वर्डमा, अनि प्लिज आउँछ। अनि धेरैले भन्नुहुन्छ तिमी एयर होस्टेज हो कि क्या हो, धेरै फर्मालिटिज पुरा गरिरह हुन्छौ, धेरै भन्छु।
भनेपछि धेरै सरी प्लिज भन्नुपर्छ। अहिलेसम्म तपाईँले जीवनमा एकदमै त्यस्तो कुनै गल्ती गरिरहनु भएको छ जुन गल्ती बेला बखत सम्झँदा तपाईँलाई मनमा एकदमै गाह्रो हुन्छ?
गल्ती गरेको छु तर त्यस्तो नराम्रो गल्ती अहिलेसम्म हार्मफुल केही पनि गरेको छैन, र रियलाइज भयो भने चाहिँ हर्ट हुन्छ। गल्ती गरेर मेरो गल्ती हो भन्ने कुरा मैले रियलाइज गरेँ भने चाहिँ त्यो एकदमै हर्ट हुन्छ, एकदम त्यो हिल हुनलाई टाइम लाग्छ।
जिन्दगीमा कुनै पश्चाताप गर्नुपर्ने कुनै त्यस्ता पलहरू अथवा कुनै कामहरू छन् तपाईँका जिन्दगीमा?
Not yet, अहिलेसम्म त मैले केही पनि गरेको छैन जस्तो लाग्छ।
सो स्विट, तपाईँ एकदमै राम्री हुनुहुन्छ होइन?
हजुर, thank you.
अनि अब तपाईँलाई गर्न मन लागेको कुरा हुन्छ नि, मेरो जीवनमा यति धेरै दर्शकको माया छ होइन, तपाईँको परिवार साथमा छ, तर पनि यो गर्न बाँकी छ भन्ने कुरा केही छ?
हजुर, या मैले यो ट्रेजेडी पछि धेरैको दर्शकको माया पाएँ। मलाई भनौँ न ब्याक यो स्टेजमा यो इन्डस्ट्रीमा आउने एउटा हौसला मिल्यो र त्यो कारणले गर्दा चाहिँ म दर्शकको लागि केही गर्छु जस्तो मनमा लागिरहेछ।
अझै केही गर्न बाँकी छ भनेपछि
बाँकी छ, धेरै कुरा बाँकी छ। म चाहन्छु म मेरो आयु रहन्जेलसम्म म काम गर्न सकौँ।
पनि हाम्रो शुभेच्छा पनि छ, साथ पनि छ तपाईँलाई होइन?
या thank you.
भनेपछि अब फिल्म निर्माणको कुरा पनि आइरहेको थियो, फिल्म निर्माणको कहाँ पुगेको छ, गृह कार्य कहाँ पुगेको छ अथवा रोक्नु भएको छ अहिले के छ?
हजुर, निर्माण कार्य मेरो मेन्टल्ली प्रिपेयर भइरहेको छु, अलिअलि होमवर्क गरिरहेको छु। पहिला त आफ्नो दिमाग र मनलाई नै सोचमा परिवर्तन ल्याउनु पर्यो होइन, त्यो कारणले प्रिपेयर मात्र गरिरहेको छु। तर फ्लोरमा लाइक गर्ने नै भनेर चाहिँ डिसिजन भएको छैन, तर होपफुल्ली चाँडै गर्छु।
सम्भवतः अर्को वर्ष तपाईँको फिल्म हामीले देख्न पाउँछौँ।
हजुरहरूको विशेष आशीर्वाद पुरा लागोस् मलाई।
जस्तो एज अ निर्मात्री त तपाईँ आफैले फिल्म बनाउँदै हुनुहुन्छ, हाम्रो चाहना छ तपाईँ नै एज एन एक्ट्रेसको रूपमा तपाईँ आउनुहोला फिल्ममा होइन?
हजुर
तर एक्टरको रूपमा चाहिँ कस्तो खालको लिनुहुन्छ तपाईँले?
हजुर,
नयाँ लिनुहुन्छ अथवा तपाईँकै समकालीन लिनुहुन्छ अथवा नयाँ आउनु भएको अहिले अभिनेताहरूलाई लिनुहुन्छ, के गर्नुहुन्छ?
त्यो चाहिँ डिपेन्ड होइन, स्टोरीमा हाम्रो डाइरेक्टरले के भन्नुहुन्छ होइन, स्टोरी कस्तो बन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि कथावस्तु के होला? कोहिनुरले एकदमै दर्शकको माया पाइरहेको थियो होइन, कथावस्तु कस्तो छान्नुहुन्छ?
हजुर, कथावस्तु पारिवारिक एकदमै sensitive love story, woman oriented हुन्छ र भइरहेकै अब जस्तो भर्खरै छक्का पन्जा हेरेँ होइन, यस्तो हार्ट टचिङ छ नि त, एकदमै राम्रो प्रेजेन्टेसन एकदम राम्रो छ होइन, डिरेक्सन राम्रो छ। सेम सिमिलर हाम्रो ठाउँमा, हाम्रो सहरमा, हाम्रो गाउँमा घट्ने घटना जो हामी सबैलाई छिमेकीलाई परिरहेको हुन्छ, जुन कुरा त्यही समसामयिक विषयमा ल्याउन चाहन्छु।
समसामयिक विषय भनौँ होइन। अब तपाईँ एकदमै मायालु हुनुहुन्छ, राम्रै पनि हुनुहुन्छ होइन, तर तपाईँलाई एक इरिटेटिङ हुन्छ नि मान्छेको जीवनमा यो माया साथ खुसी सँगसँगै कहिलेकाहीँ झनक्क हुने अनिखेरि सानो सानो कुराहरूले पनि त्यो अलिकति तनाव हुने खालको हुन्छ होइन?
हजुर,
तपाईँलाई चाहिँ कसले कस्तो व्यवहार गर्यो भने अलिकति झनक्क हुनुहुन्छ तपाईँ?
म झुट बोलेको सहन सक्दिनँ, म कसैलाई झुट पनि बोल्दिनँ र झुट बोल्ने भनेको कसैलाई राम्रो हुन्छ भने क्षणिक झुट हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ होइन, तर मलाई झुट बोलेको बर्दाश्त गर्न सक्दिनँ। र अर्को कुरा इग्नोर गरेको, जान जान कसैलाई बिना गल्ती कसैले इग्नोर गर्नु गर्छ भने चाहिँ त्यो चाहिँ म टलरेट गर्न सक्दिनँ।
अहिलेसम्म त्यस्तो कसैले झुट बोलेको छ तपाईँलाई?
होइन, अब मलाई कसैले बोलेको छैन, तर आफ्नै मिल्ने फ्यामिली, साथीभाइ सबैमा अब काम गरिरहेको पार्टनरसिपमा जुनमा पनि हुनसक्छ नि मिसअन्डरस्ट्यान्डिङ, तर त्यो क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि क्लियर भएन भने त डिस्टेन्स बढ्छ नि, होइन?
Thank you so much. तपाईँको यो सौन्दर्यता जहिले पनि कायम रहिरहोस् होइन।
Thank you so much, thank you,
मनमा जुन तपाईँ हिजो आज तपाईँको मुहारमा चमक देखिरहेछौँ, यो चमक जहिले पनि
thank you. यो सबै क्रेडिट हजुरहरूलाई नै जान्छ, मजाको टिभीलाई। मलाई जहिले मजाको गफ गर्नुहुन्छ।
हामी पनि केही हिस्से भागीदार छौँ यसको होइन।
हजुर, अफकोर्स मलाई मजाको कुरा गर्ने, खुलेर कुरा गर्ने इन्भाइरोमेन्ट पाउँछु।
हामी अब मान्छेको जीवन सबैमा पीडा हुन्छ होइन, पीडा भन्दा पनि मजा गरौँ भन्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
हजुर हजुर,
तपाईँहरूले साथ दिनुभएको छ, यो साथ पछिसम्म पनि रहिरहोस्। Thank you so much.
मेरो अलवेज विस, मेरो सधैँ तपाईँहरूलाई गुड लक। मजाको टिभी सधैँ मजाको होस्, मजाको मजाको भएर हिट होस्, सबैको मजाको गफ होस्। म पनि धेरै सुन्छु, मलाई मनपर्छ, हेर्छु अफकोर्स, मिन्स आइरहन्छ, म त अनलाइनमै छु, हेरिरहन्छु।
हेर्छु पनि। उसो भने मजाको कुरा अहिलेसम्म दर्शकले थाहा नपाएको तपाईँको एउटा मजाको कुरा भनिदिनुहुन्छ दर्शकहरूलाई, मेरो यो कुरा चाहिँ मजाको छ है भन्ने कुरा?
मजाको म सानो सानो कुरामा खुसी हुन्छु भने मलाई त्यस्तो खुसी हुनलाई कुनै ठुलो वाउ एक्साइटिङ केही पनि हुनु पर्दैन, म छिट्टो खुसी हुन्छु सानो सानो कुरामा। तर मजाको नभनौँ, दुःख पनि छिट्टो हुन्छु, दुःखी पनि।
तपाईँको यो खुसी सदा सर्वदा कायम रहिरहोस्। Thank you so much.
हजुर, thank you, my pleasure, thank you, bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।